दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै चर्चित माता सविता आचार्य सरू हुनुहुन्छ। माताजी, स्वागत छ तपाईँलाई।
दर्शन सम्पूर्णलाई र तपाईँलाई पनि, हेरेर बस्ने सम्पूर्ण दर्शकलाई।
आराम हुनुहुन्छ?
अस्ति तपाईँले लगभग थुप्रै पटक फोन गर्नुभयो, म कहिले हस्पिटल कहिले रेस्टमा थिएँ। पुराना पुराना अन्तर्वार्ता हाल्दै हुनुहुँदो रहेछ। धन्यवाद छ है तपाईँ र यो सोनी टिभीलाई। हजुर।
ल ठिक छ, प्रसङ्गमा जाउँ। अहिले पछिल्लो समय नेपालको राजनीति एक गरमागरम अवस्थामा पुगेको छ होइन? तपाईँ पनि अहिले माता भए पनि, भविष्यवाणीकर्ता भए पनि तपाईँ नेपालको राजनीतिलाई नजिकबाट निहालिराख्नुहुन्छ।
हजुर।
चासोको विषयले त्यो अथवा भविष्यवाणीको हिसाबले होस् अथवा चाहिँ विश्लेषणको हिसाबले तपाईँले गरिराख्नु बेला बेला राजनीति हिसाबले बोलिराख्नु भएको छ कि झापाको राजनीतिलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
यसो छ दाजु, बेला बेला राजनीतिक चासो भन्नुभयो, माता भनेको चाहिँ त्यो कुटीमा मात्रै बस्ने, ढ्याङ्ग्रो बजाउने, पहेँलो फेटा लगाउने, अनि त्यहाँबाट चाहिँ ए जय राम हरे सीताराम जय शम्भु मात्रै भन्ने मान्छे होइन। अहिले जय शम्भु भन्नेहरू पनि सडकमा आएर बोल्न थालिसके। म एउटा भविष्यवक्ता 25 वर्षदेखि देशको बारेमा बोल्दैछु। कतिजनालाई थाहा रहेन रहेछ, भर्खरै यो रवि र बालेनको मात्रै कुरा गरी भने यहाँ बडो अचम्म, यिनीहरूका कान थिएनन् कि, म आज अलिकति बोल्न दिनु है मलाई, कान थिएनन् कि आँखा थिएनन् कि, मलाई बडो अप्ठ्यारो यहाँ अचम्म लाग्यो।
2 मिनट समय तपाईँलाई त्यो विषयमा।
कमेन्ट गर्ने रवि र यसले रविले पार्टी खोलेको 3 वर्ष 4 वर्ष कति भयो, 79 सालमा होला। म अगाडि मैले कत्रा कत्रा भविष्यवाणी गरेँ, कस्तो च्यालेन्ज भोगेँ होला मैले यत्रो वर्षदेखि, नेताहरूसँग खबरदार गरिनँ कि होइन, अख्तियारमा परेका नेता, भ्रष्टाचारमा परेका नेता, पूर्व प्रधानमन्त्रीहरू, बहालवाला प्रधानमन्त्रीहरूको बारेमा, तर कहिल्यै पनि त्यो एमाले गाली गर्न आएन, कहिल्यै त्यो माओवादीले गाली गरेन, कहिल्यै त्यो काङ्ग्रेसले गाली गरेन। मेरो बीसौँ हजार कमेन्ट हुँदाखेरि 4वटा 5वटा अपवाद भेटिन्थ्यो। आज यो रवि लामिछानेले पार्टी खोलेर आइसकेपछि हुँडलो के को हुँडलो हो यो, के को व्यथिति हो यो, के को विकृति हो यो? हेर्दा राम्री देखिने आन्टीहरू, हेर्दा राम्रा देखिने अङ्कलहरूको कमेन्ट, हेर्दा राम्रा देखिने दाजुहरूको कमेन्ट, भाइहरूको कमेन्ट, हेर्दाखेरि जातले ब्राह्मण भन्दछन्, पछाडि प्रसाद छ, पछाडि के जाति छ भनेपछि हेर्नुहोस्, तपाईँहरूले अलि मलाई विचार गरेर सोचेर मात्रै कमेन्ट गर्नुभयो भने राम्रो। र तपाईँको कमेन्टले मलाई कतै कपाल पनि झर्दैन, म बिरामी पनि हुँदिनँ। चिनेर जानेका मान्छेले गाली गर्दा दुई चार शब्द बोल्दा त चित्त दुख्दैन भने, ए नचिनेका अन्जान त्यो कुकुरहरूले त बाटोमा भुक्छन्, टोक्न त आउँदैनन्। अनि हिजो एउटा स्ट्याटस के लेखेको थिएँ, म त देशवादी हुँ नि त, म सबैको लागि बोल्छु, सबैको लागि लेख्छु, सधैँ बोलिरहेकै छु। म अस्ट्रेलिया जाउँ कि अमेरिका जाउँ कि हङकङ जाउँ कि मलेसिया जाउँ कि कतार जाउँ कि दुबई जाउँ कि युरोपका त्यत्रा 2-3 दर्जन विदेश, त्यो सब जहाँ गए पनि म पहिल्यैदेखि यो राजनीतिक बाणी गर्ने नै मान्छे हुँ। म देशको चिन्ता गर्छु, खबरदारै गर्छु, नेताहरूलाई खबरदार गरेर उठ भने उठ, बस भने बस भनेर हिँड्ने मान्छे। कुनै बेला चाहिँ सविता आचार्य एकदम खङ्खार चाहिँ खतरनाक केटी भयो, राष्ट्रपति बनाउनुपर्छ, यस्ता केटी प्रधानमन्त्री बन्नुपर्छ भन्ने नि तपाईँहरूकै कमेन्ट होला। त्यो क्यानाडा नेपाल भन्ने अहिले भिडियो डिलिट छन्, 3000 भिडियो कि 6000 भिडियोमा मेरा पनि हजारौँ भिडियो डिलिट भए, प्रमाण मेरो त्यहीँ थियो। अब फेसबुक हेरेँ, 12-14 वर्ष भयो फेसबुक खोलेको, 14 वर्षदेखि म कस्ता कस्ता स्ट्याटस लेख्थेँ, गजल लेख्थेँ कि लेख्दिनँ थिएँ, देशभक्त हो कि होइन, राजाको लागि कहिलेदेखि बोलेको, त्यो कुरा तपाईँले विचार गर्नुपर्छ। र आज मैले पत्रकार दाईलाई बोल्न नदिई अलिकति 2 मिनट बोल्नुभन्दा 1 मिनट बढी भए पनि फरक पर्दैन। मलाई तपाईँहरूले चिनेको छ, त्यही हो सविता सरू शर्मा आचार्य, जो हो मिडिया बाजी गर्ने सविता सरू शर्मा आचार्य यही हो, जो रेडियो नेपालमा अन्तर्वार्ता दिन कि नेपाल टेलिभिजनमा दिन कि रेडियो कान्तिपुरमा दिन कि इमेज एफएममा दिन कि कान्तिपुर टेलिभिजनमा दिन कि होइन हौ। के सोचेको छ हौ? सोचेको चाहिँ के छ? आज भोलि आएको केटी हो म, हिजो आज आएको हो। र अर्कोले मलाई भन्यो राजाको दरबार हत्याकाण्ड हुँदाखेरि म त 12-13 वर्षको थिएँ, मलाई त्यतिखेर थाहा छ थोरै राजाको कुरा गर्दाखेरि बार्थ्यौँ हामी, कपाल काट्थे गाउँभरिका मान्छे बुवाहरूले बारेको, कपाल काटेको, खौरिएको गाउँभरि त्यस्तो। आज आफ्नो बाउ मर्दा क्रिया गर्न छोडे, बाउआमाको क्रिया बार्न छोडे, श्राद्ध गर्न छोडे। हेर्नुहोस् भर्खरै स्वस्थानी माताको व्रत बसेका छन्, ऊतिर परतिर मासुको गन्ध आउँछ, बस्न खान भएन हजुर, खाना नखाएको पनि धेरै नै भयो। अहिले चाहिँ पित्त थैलीमा स्टोन भयो भनेर डक्टरले भन्नुभयो।
ल ठिक छ,
अब हेर्नु है, डक्टरका पनि दुई पटक 3 पटक मैले भिडियो एक्सरे गर्दा फरक फरक रिपोर्ट आयो दाजु।
म त भविष्यवाणी गर्ने मान्छे हुँ नि त, भविष्यवाणी गर्ने फ्याक्ट हुनुपर्छ भन्ने हुँदैन के। म ज्योतिषी पनि त होइन नि, ज्योतिषी त चिना जन्मकुण्डली हेरेर एकुरेट डेट 80 सालमा राजा फर्किन्छन् भन्ने नि ज्योतिषी थिए, 81मा राजा फर्किन्छन् भन्ने नि ज्योतिषी थिए, 78मा पनि फर्किन्छन् भन्ने ज्योतिषी थिए। म ज्योतिषी होइन, म अलौकिक शक्तिले भविष्यवाणी गरेँ। मैले राज संस्था गएदेखि बोल्दैछु। म यो कुरा च्यालेन्ज मैले गणतन्त्रका नेताहरूसँग, माओवादीहरू जङ्गलमा थिए, बोल्दै हिँडेँ। आज त्यो चाहिँ नदेख्ने, अहिले आएर यहाँ कहाँबाट विदेशबाट आएका विदेशी नागरिक रहेछन्, दुईचोटि चुनाव गरे, अब अझै यही चुनाव भएछ। यो 82 सालको फागुन 21 गते घात समयमा, अन्धकार समयमा, नहुने समयमा चुनाव भएछ भने नि साथीहरू, खग्रास चन्द्रग्रहण हो कि के ग्रहण लागेका छन्। अस्तिका ग्रहणभन्दा कडा ग्रहण भनिन्छ है। यो साल चन्द्रग्रहण दुईटा लागे, एउटा सूर्यग्रहण लागे।
त्यसो भए चुनाव हुँदैन, चुनाव हुँदैन भन्नु खोज्नुभयो तपाईँले?
पख्नु न, बोल्दैछु, उहिले स्ट्याटस लेखेको छु क्या, आज आएर बोल्दिनँ म, आज नसोधौ न मलाई। अनि तपाईँको त्यो भइहालेछ भने त्यो लामिछाने भन्ने मान्छे, नाम जोड्दिनँ है, मलाई नाम भन्नु छैन है, लामिछाने भन्ने मान्छे यो देश मन नपरेर अमेरिका गएको हो, भिजिटरमा गएको हो, त्यहाँ बस्या हो, त्यहाँबाट 9वटा कतिवटा 5-7वटा 9वटा मुद्दा थिए, त्यहाँबाट बाहिर आइया हो, यहाँ आया हो र यहाँ पनि कार्यक्रम गरे हो। त्यसपछि एउटा अब विभिन्न काण्डमा पर्यो, पहिला पत्रकार काण्डमा मेरो नाम लिएर तपाईँ मर्नुभयो भने मलाई अनुसन्धान हुन्छ हौ दाजु, म जेल जान्छु क्या।
अनुसन्धान गर्यो त प्रहरीले, रविलाई समात्यो, समातेर अनुसन्धान गर्दा केही भेटेन, त्यसपछि छोड्यो।
अनि अब गरेर अब मुद्दा अझै होला नि के छ, अस्ति उनकै आफन्त यहाँ एकजना हेराउन आएको थिए, कुरो अर्कै रहेछ, छोडिदिउँ न, बुझिसकेको छु मैले कि धेरै म हल्ला गर्दिनँ। अनि त्यहाँबाट त्यसपछि त्यो बेला पनि जेल परेकै मान्छे हो है, हुलदुङ्गा मचियो हो, खेदो खने होइन त्यो मान्छेको, त्यो मान्छेबाट देश बन्छ भन्नु फेक मान्छेहरूले चाहिँ विश्वास गर्नु भनेको त्यो मान्छेले देश बेच्दैछ।
तपाईँ रवि लामिछानेको यति खेदो किन खन्नुहुन्छ माताजी?
त्यो मान्छे प्राइभेट डाटा नागरिकता दियो अमेरिकालाई, ए विदेश युरोपलाई 2 अर्ब कमिसन आउने गरेर। मन्त्री हुँदाखेरि दुईचोटि मन्त्री बन्यो ल, एकचोटि आपत पर्यो जनतालाई झुक्यायो, अर्कोचोटि त 9 महिना 7 देखि 9 महिना मन्त्री भएको थियो नि त, के काम गर्यो त आफै तपाईँ सम्झिनु होला दाजु, पत्रकार दाई, गर्यो के? एउटा एउटा एक एक भन्नु न त मलाई। यो माइक तपाईँले समातेर मसँग इन्टरभ्यू लिनुभन्दा अगाडि नि पत्रकार दाजु तपाईँले खेदो खनेको कुरा नगर्नु होला। मैले खेदो के केपी ओलीको बारेमा बोल्दा केपी ओलीको पनि खेदो खन्या त भन्नु भएन त तपाईँले। गोकुल एकछिन पख्नु न, कहिले सपोर्ट गरे हौ?
तपाईँले केपी ओलीको त पुरा सपोर्टर हो, समर्थन गर्नुहुन्छ।
के सपोर्ट मेरो त्यो पार्टी दललाई के को सपोर्ट गर्नु? त्यो गोकुल बाँसकोटाको बारेमा बोल्दा बोल्नु भएन त, महेश बस्नेतको बारेमा बोल्नु भएन त, सोध्नु भएन त प्रश्न, गगन थापाको बारेमा बोल्दा सोध्नु भएन त, देख्नु भएन कुरो।
के भन्नुहुन्छ त महेश बस्नेतलाई?
त्यसले गर्दाखेरि अब हेर्नु होला दाजुहरू, पत्रकार भाइ बहिनीहरू, मैले त्यो खेदो खनेको होइन। त्यो मान्छेले जनतालाई किन ढाँट्यो, जनतालाई किन उल्लु बनायो? एकछिन पखो, एकछिन पखो, एमालेको कार्यकर्ता ल्याओस् न त प्रमाण, को एमाले?
तपाईँलाई एमालेको कार्यकर्ता भन्छन् कि एमालेको कार्यकर्ता भन्छन्।
विदेशी दलाल भ्रष्टहरू जस्तो होइन त हामी त। कसरी मैले आजसम्म कहाँ भोट हालेँ, कसलाई जिताएँ, मलाई चाहियो। म राजावादी हुँ, म देशभक्ति हुँ, म देशभक्ति हो।
अनि झापामा किन तपाईँले ओलीलाई भोट मागिराख्नु भएको छ? झापामा
राख्छ ओलीलाई देश भोट माग्छ, नहुने चुनावमा ओलीलाई भोट माग्दै हिँड्छ कोही,
तपाईँले भोट मागिराख्नु भएको छ ओलीलाई झापा 5 को।
त्यो नचाहिँदो कुरा। त्यसले गर्दाखेरि हेर्नु होला, दुईचोटि विदेशी नागरिक रहेछ, दुईचोटि चुनाव, अब तिनचोटि पनि चुनाव हुने सम्भावना हुन्छ रवि लामिछानेलाई जिताएको खण्डमा। फेरि पत्ता जान्छ जितिहालेको खण्डमा है, चुनाव भएको खण्डमा भन्दैछु है म। अब हुने त गाह्रो स्थिति नै छ, केही भए भयो अवस्था पो आउने हो कि। अब उनको खुट्टो बिरामी रहेछन्, फेरि दाहिने भन्छन्, घरि देब्रे भन्छन्, ऐ फेसबुकमा राखेँ होइन यो त सेल्फी हो भनेपछि मैले हटाइदिएँ। अब होइन भने त के गर्नु, सबैले राखेको देख्छु अस्ति 10 दिनदेखि।
तपाईँहरूलाई रविको गल्ती कहाँनिर भेटिन्छ अनि पोस्ट कति बेला गराउला भन्ने लाग्छ होइन?
त्यस्तो होइन होइन, त्यस्ता धर्म छाडाहरूको गल्ती न फल्ती छोडिदिनु। त्यस्तो गाई खानुपर्छ भन्ने त्यसैको पार्टीमा, हिन्दू धर्म मान्ने जति यहाँ आउनु हुँदैन भन्ने त्यसैको पार्टीमा, राजा मान्दिनँ भन्ने त्यसैको पार्टीमा, राष्ट्रवादीहरू आओस् न, जनताहरू आओस्, जनताले चिनिसकेको छ। अब के बुझ्नुहुन्छ तपाईँ? अहिले पछाडि गएर पूजा गरेर हि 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 गरेर मुख हल्लाएर चाहिँ केही पनि हुँदैन, बोल्न सक्नु पर्यो। रवि लामिछानेले म हिन्दू धर्म ल्याउन आएको, सनातनीहरूको लागि म एक छोरो जन्मिएको हो भन्न सक्छ त? ल तपाईँ आफै सम्झिनु त। त्यो मान्छेले भन्छ भने हामी पत्याउँछौँ, भन्दैन भने अब
ए राजावादीले भनेको मान्नु, राजावादीले भनेको मान्नुपर्ने।
लिम्बूको छोरो राजेन्द्र लिङ्गदेन चाहिँ जनैलाका पनि छैनन्, पूजापाठ पनि घन्टौँ गर्ने, बोली कति पवित्र छ, देश हिन्दू धर्म हुनु पर्यो, राजा फर्किनु पर्यो भन्दै हुनुहुन्छ। त्यो ज्ञानेन्द्र साई, अब अर्को हेर्नु, म इन्टरभ्यूमा छु है, ज्ञानेन्द्र साई हेर्नु होला तपाईँ होइन, ज्ञानेन्द्र साईको हेर्नु त, बहादुरी युवा त ज्ञानेन्द्र साई रहेछ।
ज्ञानेन्द्र साईको 2 वर्ष अगाडिको भिडियो हेर्नु न,
2 वर्ष अगाडिको राजाको जेसुकै भन्नु, बोल्न सक्ने क्षमता छ नि त।
राजालाई के भनेको छ, क्षमता भएर भयो त बोल्न त तपाईँ पनि बोल्नुहुन्छ नि।
दुईको छोडिदिनु न, 2 हो कि 10 होस्, ज्ञानेन्द्र साई राप्रपामा आएर त्यसरी बोलेका छैनन्, मैले आजसम्म भेटेको छैन। म सधैँ एकमुखे हुँ, सधैँ एउटै कुरा गर्छु, म कुनै दलको होइन, दलको झोला बोकेर हिँड्ने मान्छे पनि होइन म। र मलाई कसैले कमेन्ट गर्छ भने त्यसका मुखमा मैले भन्नु केही पनि छैन
ज्ञानेन्द्र साईभन्दा त सविता माता धेरै माथि हुनुहुन्छ बोल्नमा, पहिल्यैदेखि राजा भनिराख्नु भएको छ।
होइन। त्यो आफ्नो ठाउँमा छ दाजु, तर मैले एउटा संसदमा बसेर पनि एउटा स्ट्यान्ड बाई कुरा गरेर जनताको आवाज उठाउनेमा एउटा ज्ञानेन्द्र शाही देखेँ। त्यस्ता मान्छे प्रधानमन्त्री बन्नुपर्छ। जुम्लाका छोरा बन्छन् ज्ञानेन्द्र शाही, यो मैले ग्यारेन्टी नै दिएँ। अब तपाईँको ती गगन थापाको पनि बारेमा कतिजना दाजुभाइ दिदीबहिनीले बोलिराख्नु भएको छ। एमसिसीका मतियारहरू प्रधानमन्त्री बनेर के गर्ने? हामी विदेशी दलालहरू एमसिसीका मतियारहरूलाई प्रधानमन्त्री बन्ने त काम छैन। अब हेर्नुहोस्, त्यसले गर्दाखेरि देश बचाउनको लागि राजा ल्याउनुपर्छ, राज संस्था आउनुपर्छ। अस्ति केपी बाले राजालाई गाली गरेर देखिहाल्नुभयो, राजालाई गाली गर्दाखेरि सडकमा पुग्छन्। अब यो यही फागुन 1 गते चाहिँ तपाईँको के छ भन्दाखेरि राजाको उठाइदिनु न, राजाको चाहिँ तपाईँको सवारी छ निर्मल निवाससम्म, एयरपोर्टदेखि निर्मल निवाससम्म हेर्नु होला आउँदैछन्। त्यसले गर्दाखेरि यो कुरा तपाईँहरूले बुझ्नु पर्यो साथीहरू, सबैजना एयरपोर्टमा आउनु हुन अनुरोध पनि गरेँ यसै भिडियो मार्फतबाट मैले।
अब त्यसो भए झापामा के हुन्छ त माताजी?
हजुर,
अब बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन, अब 21 गते चुनाव भइसकेपछि तपाईँले बालेन शाहलाई धेरै गाली गर्नुहुन्छ, प्रधानमन्त्री भएपछि त अलि समर्थन गर्ने होला नि त बालेनलाई।
को प्रधानमन्त्री अरे?
बालेन्द्र शाह
ए, अमेरिकालाई देश बुझाउन आँटेको सपनामा। अब अस्ति चाहिँ अलिकति छोटो समय चाहिँ प्रधानमन्त्री बन्ने छ है फेरि यो बालेन्द्र भन्ने भाइको। तर यिनी यहाँ काठमाडौँ देशको, अहिले मैले अस्तिदेखि बोल्दाखेरि अर्कै झुकिएर बोली, मिस्टेक बोली भन्थे, मैले जानेरै बोलेको। काठमाडौँ राज्य एउटा देशको, काठमाडौँ राजधानीको प्रधानमन्त्री त हो नि त। के काम गरे हौ यिनले? बरु हर्कलाई प्रधानमन्त्री बनाइन्छ, रेणु दाहाललाई प्रधानमन्त्री बनाइन्छ। सबैभन्दा राम्रो काम रेणु दाहालले चितवनमा गरेको छ। म चिन्दिनँ, माओवादीको छोरी होस् कि एमाले होस् कि राप्रपा होस् कि एबिसिडी होस्, एउटा केटी मान्छेले गरेको कुरालाई खम्बा गरेर साथमा साथ हातमा हात त्यस्ता मान्छे आउनुपर्छ। तर राज संस्था फर्किएपछि मात्रै। कुरा चाहिँ त्यसो छ फेरि, अहिले होइन। हजुर हजुर दाजु, त्यही हो, राज संस्था फर्केपछि महिला प्रधानमन्त्री 3-4 जना छन्, एउटामा रेणु दाहाल पनि हुनुहुन्छ।
कुरा चाहिँ त्यो हो। अब एउटा बोल्ड भविष्यवाणी गरिदिनु पऱ्यो माताजी, यदि 21 गते चुनाव भइहाल्यो।
हजुर दाइ।